म हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। सदाहरू जस्तै यहाँसँग आज म 113 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेको छु। ढिला नगरिकन हामी सुरु गर्छौँ। 자, 일단 시작합시다. 이래서 2번마 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। हेर्नु त, दिएको चित्रलाई हेरेर, यो चित्र हेर्नु त, यो के होला हेर्नु त। रिबन भनेको रिबन भइहाल्यो है, जुन उसमा कपालमा बाट्ने हो। फिन्य भनेको कपालमा लगाउने पिन है, कपालमा लगाउने पिन, पिन है, पिनहरू घुसाउने हुन्छ नि, कपाल पोको पारेर यस्तो घुसाउने है। अब यसो हेर्नु त, यसको एन्सर पनि 2 नै हो। माक्तेगी भनेको लट्ठी, मरिती भनेको है कपालमा लाउने पट्टी है, पट्टीलाई मरिती भनेर भनिन्छ, कपालमा लगाउने पट्टी हो है। त्यही भएर हेर्नु त 정답은 2번입니다। अब हामी यसै गरी जान्छौँ 2번मा है। यहाँनिर हेर्नु त, अब हेर्नु त खोङचमा हेर्नु त 0.250 केजी भनेर भनेको छ है। यो भनेको के हो? एक पाउ भनिन्छ हामीले, 250 ग्राम हो है। मुगेनुन 250 그램입니다 भनेको छ। तौल चाहिँ हेर्नु त 250 ग्राम हो, यही नै एन्सर हो। मुगेनुन 250 किलोग्राम भनेको छ है, 250 किलोग्राम हो र? होइन है, यत्रो धेरै हुन्छ र यो? हुँदैन। मुगेनुन 350 그램입니다 भनेको छ है, तौल चाहिँ 350 ग्राम हो भनेको छ, यो पनि गलत हो। अब हेर्नु मुगेनुन 340 है 340 किलोग्राम입니다 भनेको छ, यो पनि होइन है। 정답은 1번입니다। अब यहाँनिर हेर्नु, यो कुरा पनि धेरै झुक्किन सकिन्छ। यो चित्रमा हेर्नु त, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब बाहिरको मान्छेले हेर्नु त यसलाई बाहिर बोलाएको छ भनेपछि त हामीले के भनिन्छ? बाहिर आउनलाई नाओदा भन्न पर्यो है। अब हेर्नु त यसलाई यो तिर फेरि उता फर्केको भए के हुन्थ्यो है? अब हेर्नु त नागादा भन्न पर्थ्यो है। अब हेर्नु त यो के हो? नाओदा, बाहिर आऊ, आउनुहोस्, बाहिर आउनु भने है। त्यसैले हेर्नु त 정답은 2번입니다। अब यहाँनिर हेर्नु, हामी जान्छौँ 4번मा। 다음 단어의 반대말은 무엇입니까 भनेको दिएको शब्दको विपरीत कुरा के हो? मुसिकादा भनेको है, मुसिकादा भनेको अज्ञानी, अज्ञानी हुनु भनेको ज्ञान नभएको है, अज्ञानी हुनु। मुयोङादा भनेको हेर्नु त काम नलाग्ने हुनु है। सायोङादा इयोङादा भनेको प्रयोग गर्नु, मुयोङादा भनेको के हो? काम नलाग्नु भनेको है, काम नलाग्नु। अब मुनुङादा भनेको असक्षम हुनु है, अब असक्षम हुनु, अदक्ष हुनु भनेको। मिरुदा भनेको पोस्टपोन गर्नु। युसिकादा भनेको ज्ञान, जानकार हुनु, ज्ञानी हुनु भनेको है। अब हेर्नु त यसको फान्देमाल चाहिँ मुसिकादाको युसिकादा हुन्छ है। 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ 다음 단어의 비슷말은 무엇입니까 भनेको दिएको शब्दको उस्तै कुरा के हो भनेको छ है। अब हेर्नु, 읊다 भनेको के गर्नु? डिस्क्राइब गर्नु, वाचन गर्नु भनेको। 질문하다 प्रश्न गर्नु। 묘사하다 भनेको 묘사하다, 서술하다 है, 서술하다 भनेको नि वर्णन गर्नु। 설명 भनेको पनि, 설명하다 भनेको नि के गर्नु? 설명 है, यो 설명하다 भनेको नि के गर्नु? वर्णन गर्नु है। 정답은 2번 भइहाल्यो। 이야기하다 कुराकानी गर्नु र 말하다 भनेको नि कुरा गर्नु है। त्यसैले 정답은 2번입니다। अब हेर्नु 6번मा 다음 단어와 관계 있는 것은 무엇입니까 भनेको दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भनेको है। अब हेर्नु त मरी, मरी भनेको है कपाल, छुल भनेको डोरी, नुन भनेको हेर्नु आँखा, फुङ्दे भनेको पट्टी। अब हेर्नु छादा भनेको चिसो हुनु, ग्यास भरिनु र लात्तीले हान्नु पनि हुन्छ। आफुदा दुख्नु बिरामी हुनु, खाम्दा भनेको बेर्नु, फुल्दा भनेको खोल्नु है। तर मरी खाम्दा भनेको कपाल धुनु हुन्छ, छुल खाम्दा भनेको र डोरी बेर्नु, नुन खाम्दा भनेको आँखा बन्द गर्नु, फुङ्दे खाम्दा भनेको यो के गर्नु? पट्टी बेर्नु हुन्छ। त्यसैले 정답은 3번입니다। अब हामी जान्छौँ 7에서 10번मा। हेर्नु त 7देखि 10 नम्बरमा अलिकति ध्यान दिनु होला।
빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। यहाँ 7 नम्बरको हजुरहरूलाई मैले विशेष केही एउटा के अरे टिप्पणी गर्नको लागि राखेको क्वेसन हो है। 회사에서 일이 डट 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 집으로 돌아가는 것을 है, कम्पनीमाबाट हेर्नु का के होला काम डट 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 सकाएर भन्ने हो। अब के लाउने त ध्यान दिनु है। घरतर्फ फर्किजाने गसुल कुरालाई थोइगुन इरागो हाम्निदा भनेको छ, छुट्टी भनेर भनिन्छ भन्यो है। अब यहाँ हेर्नु यतापट्टि इ अथवा गा पार्टिकलसँग हामीले के लाग्छ, कुन्नादा लाग्छ। त्यही भएर यिनी दुईटा कुन्नेगो र कुन्नास यतातिर यो चाहिँ हटाइदिउँ है। रुलुल भयो भने कुन्नेदा हुन्छ, इ र गा भयो भने कुन्नादा हुन्छ। त्यही भएर अब यो दुईटा मध्ये हेर्नु है, यो दुईटा मध्ये चाहिँ अब तपाईँहरूलाई हेर्नु है, मैले यहाँ एउटा कुरा के स्मरण गराउन चाहन्छु भने पहिलो कामको कारणले दोस्रो काम भयो भने त्यतिखेर के लाग्छ, अस आस लाग्छ। हेर्नु है, ध्यान दिनु, पहिलो कामको कारणले दोस्रो काम भएको छ र छैन है। अनि अर्को कुरो अस आस लाग्नको लागि के हुन्छ भने पहिलो काम अनि त्यसपछि दोस्रो काम सम्बन्धित क्रमशः हुँदै गयो भने त्यहाँनिर के लाग्ने भयो, अस आस लाग्छ है। दुईटा कन्डिसनमा के लाग्छ, अस आस। दुईवटा फरक काम जोडिएका छन् भने त्यहाँनिर फेरि के लाग्छ, दुईटा फरक कामलाई समान तरिकाले जोड्ने बेला संयोजकको काम कसले गर्छ, गोले गर्छ। अब यहाँनिर दुईटा हेर्नु, यो कन्डिसन के छ भने काम सकेर घर जाने भनेको पहिलो काम सकेर समयको क्रमसँगै दोस्रो काम हुने भएको कारणले यो पनि एन्सर हुन्छ है। तपाईँलाई मैले यो एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु है, गो र असासको तपाईँहरू कहाँनिर गएर झुक्किनुहुन्छ भन्ने कुरा है। यो दुईटामा तपाईँको यो दुईटा मैले यहाँ राखिदिएको कारण तपाईँलाई मैले उस गर्नको लागि, तर यो दुईटा मध्ये यदि आयो भने सबै अलि यो दुईटा मध्ये सुहाउने एन्सर मिल्ने एन्सर भनेको यो कुन्नास हो। तर अब यसमा एकदम इम्पोर्टेन्ट कुरा, तपाईँहरूले यसलाई चाहिँ फेरि सरले यो कसरी भन्यो किन भन्यो भन्ने कुरा बुकको डेफिनेसन पनि एकचोटि हेर्नुहोला। र यदि यो कुन्नास छैन भने है, यहाँ त सबै अप्सनहरू दिएको यो पार्टिकलको आधारमा यो छुट्याउनु होला। र यदि यो छैन भने यसलाई पनि यो पनि यसमा आउन सक्छ। कस्तो कस्तो कन्डिसनमा गो पनि मिल्छ, यो पहिलो समयको क्रमसँगै पहिलो पछि दोस्रो सम्बन्धित काम भएको छ भने त्यो चाहिँ गो कस्तो कन्डिसनमा लगाउन मिल्छ त। जस्तै अब हेर्नु अझै एउटा एक्जाम्पल तपाईँको बुकको डेफिनेसनमा पनि छ। कहिलेकाहीँ पहिलो काम पछि दोस्रो काम सम्बन्धित काम क्रमशः भएको बेलामा गो पनि लगाउन मिल्छ भनेर बुकको डेफिनेसनमा साइडमा थोरै भनेको छ र त्यहाँ के पनि लेखेको छ, एउटा एकदम इम्पोर्टेन्ट कुरा नभुल्नु होला भने। अब एक्जाममा यो दुईटा दिँदैन है, मैले तपाईँलाई यो कुरा सतर्क गराउनको लागि राखेको है। फेरि तपाईँलाई यदि विश्वास लाग्दैन भने बुकको डेफिनेसनमा गएर हेरिहाल्नु होला, फेरि सरले कहाँ यस्तो बक्खु ल्याइदियो भन्नु चाहिँ नभन्नु होला है। बुकमा के लेखेको छ भने उन्दङ्गुल हागो स्यावरुल हेस्सयो भन्यो है, व्यायाम गरेपछि नुहाए भन्यो। तर व्यायाम गर्नु र नुहाउने त फरक दुईटा काम जोड्यो, तर त्यो हिसाबले हेर्दाखेरि तर समयको क्रम अनुसार चाहिँ पहिले व्यायाम गरेर नुहायो भनेपछि त एकपछि अर्को जोडियो नि, लाग्न पर्ने त त्यहाँ के थियो, अस आस पनि लाग्न थियो। तर त्यो कन्डिसनमा गो पनि लाग्छ। त्यो कन्डिसनसँग कम्पेयर गर्दाखेरि यहाँनिर कुन्नागो पनि मिल्छ, तर यो दुईटा सँगै आएको कन्डिसनमा छेल छायन छायन सुरौन छङदाबन कुन्नास हुन्छ है, सबैभन्दा मिल्ने यो हुन्छ। र यदि यो आइदिएन भने तपाईँलाई एक्जाममा आउँदा यो पनि आउन सक्छ, तर फाइनल एक्जाममा यो दुईटा सँगै राखेर यो कन्डिसन सेम यो टाइपको वाक्यमा चाहिँ नआउन सक्छ। तर त्यो कन्डिसनमा हेर्नु सबैभन्दा बेस्ट एन्सर चाहिँ कुन्नास हुन्छ, तर त्यो नहुँदा यो काम के अरे सकाउने र अनि घर फर्किने एक आपसमा सम्बन्धित काम नभएको कारणले यसलाई गोले पनि जोड्न मिल्छ र गो पनि क्रमसँग सुनसदेरो हुन्छ नि, पहिलो क्रम र दोस्रो क्रम अनुसार लगाउन मिल्ने कन्डिसन भनेको यो एउटा कन्डिसन हो। अर्को उन्दोङ्गुल हागो स्याव हेस्सय भन्ने अर्को दोस्रो त्यो एउटा कन्डिसन हो। एकदम यो तिनवटा पोइन्ट चाहिँ बहुत केयर गर्नु होला। अनि त्यसपछि बस चढेर अथवा साइकल चढेर अथवा बाइक चढेर कम्पनीमा जान्छु भन्दाखेरि पनि के लाग्छ त्यहाँ, हुन त समयको क्रम अनुसार के अरे पहिले चढिन्छ र गइन्छ, तर त्यहाँनिर लाग्छ के लाग्छ, त्यहाँनिर पनि गो लाग्छ। त्यो कुरा एकदम यो तिनवटा पोइन्ट चाहिँ विशेष ख्याल गर्नुहोला। यदि ख्याल गर्नुभयो भने तपाईँको गो र असास बिग्रिँदैन है त। अब यहाँ चाहिँ यो दुईटा मध्ये यो हुन्छ है, छङदाबुन इबनिम्निदा। अब हामी जान्छौँ फाल्पनमा। होएसा आफे कम्पनी अगाडि सिक्ताङ्गी सेरो, यो 2019 मा आएको है, 2000 कतिमा अरे 2019 मा आएको। धेरैले यहाँ के गर्नुभयो भने यसमा चाहिँ यो लाउनु भएको थियो के, यो लाएर बिगार्नु भएको थियो। अब हेर्नु यो सिक्ताङ्गी सेरो भनेपछि है रेस्टुरेन्ट नयाँ। अब हेर्नु त, अब डट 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 भनेको छ, नावानुन्दे आएको छ, 생겼는데 भनेको फेरि यहाँ उत्पन्न भएको छ मिल्दैन, तर यो आएको छ भन्ने मिल्छ भनेर त यसमा लगाइदिनु भयो क्या। तर रेस्टुरेन्ट नयाँ के भएको छ, खुलेको छ भन्दाखेरि के हुन्छ? 생겼는데 है, खुलेको छ है। 손님이 아주 많습니다। ग्राहक अति धेरै छन्। 저도 내일 점심시간에 한번 है, म पनि भोलि दिउँसोको खाना खाने समयमा एकपटक 가봐야겠습니다, गई हेर्नुपर्नेछ भनेर भनेको छ। यो 2019मा दिने साथीहरूलाई सोध्नु, यो चाहिँ यसमा धेरैले बिगार्नु भएको थियो र यो हामीलाई पनि नयाँ आएको छ, नयाँ आछ, नयाँ खुलेछ भन्दा नि हामीले नयाँ आहा अन्तबाट आहा भन्ने त्यो तरिकाले सोचेर यसमा लगाएर धेरैले बिगार्नु भएको थियो। 있었는데 है थियो, 폐업했는데 भनेको पर्मानेन्टली बन्द भएको थियो भन्ने अर्थ लाग्छ। त्यसैले हेर्नु त यहाँ के हुन्छ? 정답은 2번입니다। 자, यसै गरी हामी जान्छौँ 9번मा। हेर्नु त, 저는 아침에 일어날 때부터 म चाहिँ बिहान उठ्ने बेलादेखि 몸이 डट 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 है, 몸이 के होला? अब यहाँनिर त हेर्नु त सिधै अब के होला? 아파서 है, शरीर दुखेर 회사에 가지 않았습니다, कम्पनीमा गइन। 내일 병원에 가고 싶습니다, भोलि हस्पिटल जान चाहन्छु। 나빠서 नराम्रो भएर, 바빠서 व्यस्त भएर, 좋아서 राम्रो भएर है, यो चाहिँ सिम्पल छ। यसै गरी अब हामी जान्छौँ 10번मा। हेर्नु त, 베트남에 돈을 보내고 싶어요। भियतनाममा पैसा पठाउन चाहन्छु। 어디로 가야 해요, कतातिर जानुपर्छ भनेर सोध्यो है। 송금을 डट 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 भनेको है, 송금을 भनेको है रेमिट्यान्स के होला? 하려면 गर्ने हो भने 은행으로 가보세요, ब्याङ्कतर्फ गई हेर्नुहोस्। अब 붙이면 टाँस्ने हो, टाँस्यो भने भनेको, 지나면 पार भयो भने, 찾으면 खोज्यो भने हुन्छ। यहाँ के हुन्छ? 하려면 ने हो भने भनेर आएको छ, शर्तको कुरा छ है। त्यसैले 정답은 1번입니다। अब हेर्नु, 이 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो भनेको छ है। यहाँ सानो उसलाई छोपेर लिएर हिँडेको छ। 주차구역 भनेको पार्किङको क्षेत्र हो, होइन। 어린이 보호구역 भनेको केटाकेटीलाई के गर्ने, सुरक्षा गर्ने है क्षेत्र अथवा ख्याल गर्ने क्षेत्र भनेको छ, यही हो। 흡연구역 धुम्रपान गर्ने क्षेत्र, 취사 금지구역 भनेको पकाउन निषेध क्षेत्र भनेको छ। 정답은 2번입니다। अब हेर्नु, यहाँनिर एकदम ध्यान दिनुपर्ने, यो औषधिको बारेमा अहिले प्राय जसोलाई आएको छ है, दुईटासम्म आएको छ। 다음 약봉투에 대한 दिएको औषधिको झोलाको बारेमा 설명으로 맞는 것은 무엇입니까? वर्णनतर्फ मिल्ने कुरा के हो? 내복약 भनेको सेवन गर्ने औषधि, 박향기 भनेको छ है, यो बिरामीको नाम हो, खुइया भनेको लागि, यो उहाँको लागि हो। 29세 भनेको है 29 वर्षको नाम्जा हुनुहुँदो रहेछ है, 여자 चाहिँ होइन। 일일 3회 4일분 भनेको छ, एक दिनमा 3 पटक 4 दिनको लागि खाने है। यसरी हेर्नु होला, जति 일분 भने त्यति दिन खाने हो, 회 भनेको एक दिनमा खाने पटक हो, एक दिनमा यहाँ यही दिन यता छ। 식사 30분 भनेको छन् भनेको अगाडिमा गोलो लाएपछि अगाडि खाने हो है, हुमा लाएको छैन। 일포씩 복용 भनेको एउटा पोकाको दरले सेवन गर्ने। 연고 मलम 일일 1회, अब हेर्नु त मलम चाहिँ एक दिनमा एकपटक दल्ने होइछ है। 취침 전 भनेको सुत्नु अघि। 2024년 8월 17일 है, 2024 साल 8 महिना 17 गते। 한국약국 है, 한국약국 कोरियाको के हो? औषधि पसल है, 약사 औषधि विक्रेता 박상우 भनेको छ है। अब हेर्नु जान्छौँ, अब हामी अप्सनतिर जान्छौँ, ध्यान दिएर हेर्नु होला। 연고는 매일 한 번 바릅니다 भनेको छ है। अब मलम चाहिँ हरेक दिन एकपटक दलिन्छ हो, दल्छ, दल्नुपर्छ, ठिक छ यो है। 3일 동안 약을 복용합니다। 3 दिन अवधिसम्म औषधि सेवन गर्छ हो, होइन, 4 दिन। 박향기는 여자입니다। 여자 होइन, नाम्जामा टिक लगाएको छ। 박상우는 29살입니다 है, 박상우 औषधि विक्रेताको नाम हो, उहाँ चाहिँ 29 वर्ष हो भनेको छ, उहाँ चाहिँ होइन, बिरामी चाहिँ 29 वर्ष है। त्यसैले 정답은 1번입니다। अब हामी यसै गरी जान्छौँ। अब हेर्नु 13번मा 맞는 것은 무엇입니까 भनेको मिल्ने कुरा के हो? खुल्लो छोगन हेर्नु, सरमको शर्त है, सरमको शर्त यहाँनिर केमा छ? बीमा छ है, यो हेर्नु। त्यसपछि 숙식 भनेको बस्न खाना कहाँ छ? सीमा छ। अनि 제공하다 उपलब्ध गराउने कहाँ छ? एमा छ। अनि 부담하다 बेहोर्नु भन्ने कहाँ छ? डीमा छ। BCAD है, BCAD यहाँनिर रहेछ, BCAD एकमै छ, 정답은 1번 है, अरू मिल्दैन। अब हामी यसै गरी जान्छौँ 14번मा। हेर्नु त, 다음 중 दिएको मध्ये 밑줄 친 부분이 맞는 문장을 고르십시오। अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस्।
한국어를 공부하려고 कोरियन भाषा अध्ययन गर्ने विचारले 학원에 갔어요। रेगो उरेको पछाडि सेयो सेयो नलाग्ने भएको कारणले यो मिल्दैन है। 맥주를 마셔서 운전할 줄 몰라요 है। अब हेर्नु त, रक्सी बियर पिएर, बियर खाएर हेर्नु त ड्राइभिङ गर्ने तरिका थाहा छैन भन्न मिल्यो? मिल्दैन, वाक्य नमिलेको छ। 버스를 잘못 타고 지각했어요 है। बस गलत चढेर 지각했어요 है, ढिला भए है। यो चाहिँ थागो नभनेर थास हुन्छ है, यो पनि गलत छ। 어머니가 조리실에서 음식을 만드십니다 है। आमाले पकाउने कोठामा खाना बनाउनुहुन्छ, 만들다को 만드십니다। एक्ज्याक्टली यो कुरा चाहिँ ठिक छ है। 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ 15에서 16까지। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오 है। अब हेर्नु, के को बारेमा हरफ हो छान्नुहोस् भन्यो। 안녕하세요. नमस्ते। 저는 म चाहिँ 도색 작업장에서 일하는 कलरको कार्यस्थलमा काम गर्ने माया입니다। माया हो। 회사 앞 원룸에서 저와 함께 कम्पनी अगाडि 원룸मा मसँग सँगै 살 बसोबास गर्ने रुममेट를 찾습니다। रुममेट खोज्छु। अब हेर्नु त, 우리 집은 깨끗한 편이고 हाम्रो घर चाहिँ सफा खालको भएर 에어컨과 텔레비전도 있습니다। एसी र टिभी पनि छ। 관심이 있는 사람은 저에게 연락해 주세요 है। चाहना भएको यानि कि रुचि भएको मानिस चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस् भनेको छ है। अब हेर्नु, 이사 갈 집을 찾으려고 यो हेर्नु त किन हो? अब हेर्नु त, यो बसाइ सरी जाने घर खोज्ने विचारले हो र होइन? 집들이에 사람들을 초대하려고 घरपैँचोमा मानिसहरूलाई निमन्त्रणा गर्ने विचारले, त्यो पनि होइन। 다른 사람에게 텔레비전을 팔려고 अरू मानिसलाई टिभी बेच्ने विचारले, यो पनि होइन। 원룸에서 같이 살 친구를 구하려고 원룸मा सँगै बसोबास गर्ने साथी खोज्ने विचारले। एक्ज्याक्टली 정답은 यो के को बारेमा हरफ हो? 4번। यसै गरी अब हामी जान्छौँ 16번मा। हेर्नु 16 नम्बरमा, 아픈 곳에 따라 가야 하는 병원이 다릅니다 है। दुखेको ठाउँ अनुसार है जानुपर्ने हस्पिटल फरक हुन्छ। 귀나 목이 아플 때는 कान अथवा घाँटी दुख्ने बेला चाहिँ 이비인후과로 है नाक कान घाँटी विभागतर्फ। 눈이 아플 때는 आँखा दुख्ने बेला 안과로 가야 합니다। आँखा विभागतर्फ जानुपर्छ। 뼈가 부러졌을 때에는 है हड्डी भाँचिएको बेला चाहिँ 정형외과로 가야 하고 हाड जोर्नी विभागमा जानुपर्छ र 이가 아플 때는 दाँत दुख्ने बेला 치과로 가면 됩니다। दन्त विभागतर्फ गयो भने हुन्छ। 가벼운 감기나 हल्का रुगा अथवा 배탈은 भने पेट दुखाइ चाहिँ 가정의학과에 भनेको छ है। घरयासी हस्पिटलको विभागभित्र हेर्नु त, 내과를 भनेको भित्री विभाग 이용하면 됩니다 प्रयोग गऱ्यो भने हुन्छ भनेर भनेको छ। यहाँ के को बारेमा डिस्क्राइब गरेको छ भने 병원의 역사 भनेको हस्पिटलको के हो? 역사 भनेको इतिहास, हस्पिटलको इतिहास हो र होइन? 병원의 종류 भने हस्पिटलको के हो? प्रकार हो। यसको बारेमा चाहिँ डिस्क्राइब गरेको छ है। कोरियामा छुट्टा छुट्टै हुन्छ। 병원 예약 방법 भनेको छ हस्पिटल बुकिङ गर्ने तरिका, यो पनि होइन। 병원 이용 순서 भनेको हस्पिटल प्रयोग गर्ने क्रम, यो पनि होइन। 정답은 2번입니다। अब हामी यसै गरी जान्छौँ 17에서 18까지, 17देखि 18सम्म हेर्नु है। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो है। माया 씨는 네팔에서 온 근로자입니다। मायाजी चाहिँ नेपालबाट आउनुभएको कामदार हो। 돈을 벌기 위해서 पैसा कमाउनको लागि 한국에 왔습니다। कोरिया आउनुभएको हो। 한국에 오기 전에 कोरिया आउनु अघि 한국말을 조금 공부했지만 कोरियन भाषा अलिकति अध्ययन गरे तापनि 아직 잘하지 못했습니다। अहिलेसम्म राम्रो जान्नुहुन्न। 회사에서 일할 때도 한국 사람들이 하는 말을 है कम्पनीमा काम गर्ने बेला पनि कोरियन मानिसहरूले गर्ने कुरा 못 알아들을 때가 많습니다। नबुझ्ने बेला धेरै हुन्छ। 그래서 마야 씨는 수요일과 토요일에 है त्यसैले मायाजी चाहिँ है बुधबार र शनिबार 구청 भनेको है सरकारी एउटा कार्यालय है, 시청 구청 도청 भनेर पढ्नु भएको छ होला पुरानो बुक पढेकोले। 시청 भनेको हजुरहरूले सिटी हल भनेर पढ्नु भएको छ, नगरपालिका लेभलको कार्यालय हो। त्यसपछिको ठुलो 구청 हो है, यसलाई जिल्ला कार्यालय भने अर्को चाहिँ अञ्चल कार्यालय, जस्तै 시청 구청 भनेको छ है। 구청에 가서 है, कार्यालयमा गएर 한국말을 배웁니다. कोरियन भाषा सिक्नुहुन्छ। 그곳에서는 त्यो ठाउँमा चाहिँ 외국인 노동자를 위해 विदेशी कामदारको लागि 한국말을 무료로 가르쳐 줍니다. कोरियन भाषा निःशुल्क सिकाइदिन्छ भनेर है। अब हेर्नु त, माया 씨는 중국에서 왔습니다. मायाजी चाहिँ चाइनाबाट आउनुभएको हो? होइन। माया 씨는 날마다 구청에 갑니다. मायाजी चाहिँ हरेक दिन कुछङमा जानुहुन्छ? जानुहुन्न है, हप्तामा 2 दिन। माया 씨는 한국말을 배우고 있습니다. मायाजी चाहिँ कोरियन भाषा सिक्दै हुनुहुन्छ। एक्ज्याक्टली। माया 씨는 한국말을 잘합니다. मायाजी चाहिँ कोरियन भाषा राम्रो जान्नुहुन्छ भनेको छ, होइन, उहाँ चाहिँ बुझ्नुहुन्न, राम्रो जान्नुहुन्न। त्यसैले 정답은 3번입니다. यसै गरी अब हामी जान्छौँ 18번मा। हेर्नु त, 18 नम्बर। 한국은 천연 자원이 부족하고 है, कोरिया चाहिँ प्राकृतिक स्रोत अभाव भएर 내수 시장이 भनेको आन्तरिक बजार 차가 सानो भई 정부에서 지속적으로 सरकारबाट निरन्तर रूपमा 수출 주도 भनेको छ है। अब हेर्नु त, 수출 주도 भनेको निर्यातमुखी भनेको है, निर्यातलाई मुख्य बनाएर 정책을 펴왔습니다. नीति खोलिआएको छ, यानि कि नीति बनाइआएको छ। 주요 수출 품목은 है, मुख्य निर्यात हुने सामानको शीर्षक चाहिँ 반도체 भनेको कनेक्टर, जुन जेसुकै इलेक्ट्रोनिक डिभाइसहरू बनाउन पनि काम लाग्नेदेखि ठुला लडाकु जहाजसम्म बनाउन काम लाग्ने। अहिले यो 반도체 कनेक्टर विश्वको सबैभन्दा धेरै बनाउने देश भनेको ताइवान हो, जुन चीनले आफ्नो अङ्ग, आफ्नो राष्ट्र मान्दछ, जसको लागि अहिले विवाद पनि भएको छ। त्यो 반도체 70% चाहिँ ताइवानमा बन्छ है धेरै जसो। यो अति इम्पोर्टेन्ट चिज हो, त्यसैको लागि चाहिँ यहाँ विश्वयुद्धको खतरा है। यो इम्पोर्टेन्ट चिज जेमा पनि प्रयोग हुन्छ है, यो त्यही टाइपको हुन्छ नि त, हामीले कनेक्टर भनिन्छ। 스마트폰, स्मार्टफोन, 등이고 इत्यादि भएर निर्यात गर्छ यो चाहिँ है कोरियाले। 원유 भनेको हेर्नु त, कच्चा तेल, 천연가스 प्राकृतिक ग्यास, 등을 इत्यादि 주로 प्राय 수입합니다. आयात गर्दछ। 한국의 무역 상대국 भनेको छ है। अब हेर्नु, कोरियाको व्यापारको प्रतिस्पर्धी राष्ट्र 1위는 पहिलो चाहिँ 중국입니다 भनेको अब हेर्नु त चाइना भएर 미국, 일본 등이 है, अमेरिका, अब हेर्नु त जापान इत्यादि 그 뒤를 잇고 있습니다. त्यसको पछाडि जोडिरहेका छन्। 한국은 다양한 국가와 कोरिया चाहिँ विभिन्न राष्ट्रसँग 자유무역 협정을 स्वतन्त्र व्यापार सम्झौता 체결하여 सम्झौता गरेर, यानि कि सम्झौतामा बाँधिएर साइन गरेर 무역의 장벽을 भनेको छ, व्यापारको अवरोध है। 장벽 भनेको के हो? अवरोध। 줄이고 कम गरेर, घटाएर 새로운 시장으로 है, नयाँ बजारतर्फ 진출하고자 है, प्रयास के अरे प्रवेश गर्नको लागि 노력하고 있습니다. प्रयास गरिरहेको छ। एक्ज्याक्टली यो अरू अरू देशमा जस्तै नेपालमा पनि विभिन्न कुरा सामानहरू नेपालमा अब बाँसबाट सोजु बनाएर भित्रिएको छ, त्यस्तै गरी हरेक देशमा पिरो चाउचाउहरू बनाएर पठाएको छ, धेरै किम्चीहरू। त्यसरी हरेक देशमा यो चाहिँ प्रवेश गर्नको लागि, ए सरी, प्रवेश गर्नको लागि प्रयास गरिरहेको छ। 한국은 주로 원유, कोरिया चाहिँ प्राय 원유 भनेको अब कच्चा तेल, 천연가스 प्राकृतिक ग्यास, 등을 수입합니다 इत्यादि आयात गर्छ। एक्ज्याक्टली यो चाहिँ के गर्छ? आयात गर्छ। 한국은 일본과 무역 거래를 भनेको छ। कोरिया चाहिँ जापानसँग व्यापारको कारोबार 가장 많이 합니다. सबैभन्दा धेरै गर्छ। कोसित गर्छ? 중국सँग गर्छ है। जहिले पनि यो कहिलेसम्म कोसँग हो? चाइनासँग गर्छ। 한국은 무역 시장을 넓히기 위해 कोरिया चाहिँ व्यापारको बजार फराकिलो बनाउनको लागि 노력하고 없습니다 है। अब हेर्नु त, प्रयास गरिरहेको छैन, प्रयोग गरिरहेको छ। 한국은 자유무역 협정으로 인해 कोरिया चाहिँ स्वतन्त्र व्यापार सम्झौताको कारणले 무역에 어려움을 있습니다. व्यापारमा गाह्रो कुरा छ भनेको छ, छैन। त्यसलाई अवरोधलाई के गरेको छ? हटाएको छ है। त्यसैले 정답은 1번입니다. अब हामी यसै गरी जान्छौँ 마지막으로 अन्तिममा। हेर्नु त, 19에서 20까지 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 매일 हरेक दिन। अब यहाँ हेर्नु त, 날마다 세수할 때 필요한 용품입니다 है, मुख धुने बेला आवश्यक हुने सामग्री, सामान हो, प्रयोग हुने सामान हो भन्यो। 면도기 यो मुख धुँदा प्रयोग हुन्छ र रेजर होइन। 화장품 कस्मेटिक सामान यो पनि होइन। यो मध्ये 비누 भनेको साबुन, 세면도기 भनेको फेरि बेसिन, यो बेसिनलाई 세면도기 भन्छ है, थोगी। अब हेर्नु, त्यसो भए पार के हुने भयो? यो चाहिँ हरेक दिन त के प्रयोग हुने भयो? 비누 है। 정답은 3번입니다. खपत हुने सामानमा पर्यो।
회사 공장이나 작업장 안에 है, कम्पनी के अरे अब फ्याक्ट्री अथवा कार्यस्थलभित्र 무거운 물건의 무게를 재고 गह्रुङ्गो सामानको तौल नापेर 한 곳에서 다른 곳으로 들어 운반하는 एउटा ठाउँबाट अर्को ठाउँतर्फ उचालेर ओसार्ने 기계입니다। मेसिन हो। 펜딩기 भनेको प्याकिङ गर्ने मेसिन यो होइन। 회수투 भनेको कम्पनीभित्र के अरे यसले गर्ने कामै यो माथिको डेफिनेसन हो। 콤바인 भनेको कम्बाइन भइहाल्यो है। एयर कम्प्रेसर भनेको है एयर कम्प्रेसर। कम्बाइन यो धान काट्ने मेसिन, एयर कम्प्रेसर भएन है। त्यसैले हेर्नु त 정답은 2번입니다। हजुरहरूलाई यस्तै यस्तै लेभलको क्वेसनहरू आइरहेको छ र हाम्रो चाहिँ के अरे तिनैजना साथीहरूले अपडेट गराएको क्वेसन चाहिँ म भोलिको सायद भोलि अथवा पर्सिको पेपरमा यहाँहरूलाई फेरि डिस्क्राइब गर्ने नै छु। र आज हाम्रो विमल अर्यालजीले पनि 39 लिएर अपडेट केही गराउनु भएको छ, त्यसलाई चाहिँ म समय नभएर टाइपिङ गर्न सकिनँ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै फेरि आज चाहिँ बिदा हुन्छु। 내일 봅시다। 감사합니다।